र्याली यतिखेर भानु चोकैमा आइसकेको हामीले दृश्यमा देखिरहेका छौँ। ट्राफिक प्रहरीले यातायातलाई व्यवस्थापन गर्दै र्यालीलाई सहजीकरण गरिरहेको छ, हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर। र यति धेरै हजारौँको सङ्ख्यामा चाहिँ आज नेपाल तामाङ घेदुङ धरान नगर समितिले आयोजना गरेको बृहत सोनाम ल्होछार कार्यक्रममा चाहिँ सहभागी तामाङ जनसमुदायलाई यतिखेर हामी यो महान चाडमा उपस्थित भएको दृश्यमा तपाईँले देखिरहनु भएको छ। आफ्नो जातीय पहिरन वेशभूषामा सजिएर तामाङ जनसमुदायहरू यतिखेर यो र्यालीमा सहभागी भएको हामी देखिरहेका छौँ। यति धेरै बाक्लो जनसमुदायका बिच तामाङ समुदायको र्याली आज आइरहेको हामी यहाँ देखिरहेका छौँ दर्शकवृन्द। हजारौँ तामाङ जन।
सञ्चालकज्यू, यो नेपाल तामाङ घेदुङ सङ्घ धरानद्वारा आयोजित 2861औँ सोनाम ल्होछारको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका तामाङ घेदुङ सङ्घका केन्द्रीय उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, तामाङ घेदुङ सङ्घका केन्द्रीय तहका, प्रदेश तहका, जिल्ला तहका उपस्थित अतिथिज्यूहरू, आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घसँग सम्बद्ध रहेका विभिन्न जातीय सङ्घ संस्थाका प्रतिनिधिहरू, इलाका प्रहरी कार्यालय, त्यसै गरी वडा अध्यक्षज्यूहरू, विभिन्न गुम्बाबाट आउनुभएका गुरुजन, यस सोनाम ल्होछार उत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकारजीहरू सम्पूर्णमा म नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर यो 2861औँ सोनाम ल्होछारको उपलक्ष्यमा सम्पूर्ण उपस्थित महानुभाव आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू आज यो धरानको भानुचोकको यो प्राङ्गणमा एउटा आफ्नो पहिचान स्थापित गर्नका निम्ति एउटा सांस्कृतिक उत्सव मनाइराख्नु भएको छ। त्यो खुसियाली साटासाट गर्न यहाँ उपस्थित हुनुभएको छ। आफ्नो तामाङको वेशभूषामा यो संस्कृतिलाई उल्लासमय बनाउन उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरूको आफ्नो पहिचान, तपाईँहरूको आफ्नो अस्तित्वलाई स्थापित गर्नका निम्ति यो संविधान, यो नयाँ व्यवस्थाले मार्ग प्रशस्त गरेको छ। यो नयाँ संविधानले यो देश बहुजाति, बहुधार्मिक, एउटा सांस्कृतिक विविधता भएको मुलुकको रूपमा यो संविधानले स्वीकारेको छ र संविधानले लेखेरै नेपालमा रहेका सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान अधिकार प्रदान गरेको छ। यो अधिकार कसैले कसैको निगाहबाट कसैले दया माया गरेर दिएको होइन। यो अधिकार तपाईँ हामी सारा नेपाली जनताले लडेर ल्याएको, रगत र पसिना बगाएर स्थापित गरेको एउटा चाहिँ नि संविधान र त्यो व्यवस्थाको चाहिँ नि अधिकार हामी उपयोग गरिरहेका छौँ। सो अन्तर्गत हामी आज यो भानुचोकमा तपाईँ हामी एउटा चाहिँ नि सोनाम ल्होछारको चाहिँ नि उपलक्ष्यमा यो बृहत कार्यक्रमको आयोजना गरेर खुसी साटोसाट भइरहेको छ। यो संविधानको मर्म र भावना अनुसार, यो व्यवस्थाको मर्म र भावना अनुसार यो हामी कामहरू गरेका छौँ। यो नयाँ व्यवस्थाले, यो नयाँ संविधानले आज नेपालका दिदीबहिनीहरूलाई सम्मान गरेको छ, नेपालका आदिवासी जनजातिहरूलाई सम्मान गरेको छ, नेपालमा उत्पीडन परेका उत्पीडित समुदायहरूलाई, जातिहरूलाई सम्मान गरेको छ। संविधानमा लेखेर, कानुनमा लेखेर सम्मान गरेको छ। त्यसैले गर्दाखेरि हामी अझै यो अधिकारले हामीलाई पुगिरहेको छैन, योभन्दा अझ अगाडि बढ्नुपर्ने अवस्था पनि छ। यद्यपि हामीले जे पायौँ त्यो पाएकोबाट उल्लास र हर्षोल्लास मनाउँदै आफ्नो संस्कार र संस्कृतिलाई एउटा सांस्कृतिक उत्सव मनाउँदै अगाडि बढ्नु पर्दछ। र त्यसका निम्ति तपाईँहरू धरानवासी उपस्थित सम्पूर्ण तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पहिचान भनेको हाम्रो भाषामा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो संस्कारमा छ। त्यो भाषा, त्यसलाई हामीले बचाउनु पर्छ। त्यसलाई हामीले बचाउने मात्र होइन, पुस्ता हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसैले गर्दाखेरि हामी स्थानीय सरकारले पनि यो क्षेत्रभित्र रहेका सबै जातीय समुदायहरूलाई सम्मान गर्ने र अधिकार प्रदान गर्ने जिम्मेदारी हाम्रो हो। त्यो जिम्मेदारी बोध सरकारको चाहिँ नेतृत्वकर्ताले गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। त्यसका निम्ति धरान सरकार तपाईँहरूप्रति, तपाईँहरूसँग सधैँ सँगै रहने प्रतिबद्धता समेत म जाहेर गर्न चाहन्छु। र आज तपाईँहरू सुन्नुहुन्छ, कहिले कहिले राज्यको नेतृत्व गर्ने ठाउँका व्यक्तित्वहरूले गर्दाखेरि आदिवासी जनजातिहरूको हक अधिकारमाथि चाहिँ धावा बोलेको हो कि भन्ने हामीलाई लाग्ने गर्दछ। हामी बेला बेला सुन्ने गर्छौँ, कहिले खुवालुङमाथि हमला भयो भन्दै सुन्छौँ, कहिले मुकुमलुङमाथि हमला भयो भन्ने हामी सुनिरहेका छौँ। राज्यले आदिवासी जनजातिहरूको संस्कार र संस्कृतिमाथि हमला गरिनु हुँदैन। तपाईँ चाहिँ चाहे विकास निर्माणका कुरा होस्, चाहे अन्य विभिन्न विषयबाट अगाडि बढ्ने क्रममा हुने विषयहरूलाई चाहिँ दमनको नीति लिएर चाहिँ त्यस्ता विषयवस्तुमा अगाडि बढ्नु हुँदैन। अहिले पूर्वमा जल्दो बल्दो विषयवस्तु मुकुमलुङको चाहिँ चर्चा चलिरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि एउटा सांस्कृतिक, एउटा चाहिँ सभ्यता, एउटा चाहिँ इतिहास जोडेको चाहिँ एउटा ठाउँ जो चाहिँ पूर्व आदिवासीहरूले चाहिँ पूर्वका आदिवासी जनजातिले भनेको मुकुमलुङको सवालमा राज्यले जनतालाई दमन गरेर होइन, त्यहाँका आदिवासी जनजातिहरूको भावनालाई सम्मान गरेर त्यहाँ के गर्नुपर्ने हो त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हो। तर आज गोली चलेको हामी सुनिरहेका छौँ, आज त्यसबारेमा चाहिँ विभिन्न अफवाहहरू फैलेको हामी सुनिरहेका छौँ। त्यसप्रति म अब हामी यहाँ धरानबाट हामीले बोल्दै गर्दाखेरि के भन्छौँ भन्दाखेरि सङ्घीय सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले त्यहाँको आदिवासी जनजातिको भावनालाई, आदिवासीहरूको भावनालाई सम्मान गरेर अगाडि बढ्नु पर्दछ। वार्ता संवाद गरेर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। गोली वा दमन गरेर त्यो चाहिँ समाधान, त्यसबाट समाधान हुन सक्दैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र म यो तपाईँहरूको चाहिँ यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि संविधानले नै भनेको छ कि आफ्नो सांस्कृतिक पहिचान, आफ्नो धार्मिक पहिचानका निम्ति चाहिँ धार्मिक पहिचान चाहिँ यो संविधानले नै उपयोग गर्ने वा चाहिँ सुनिश्चितता गरिदिएको कुरा हामीले चाहिँ अनुभूति गरेका छौँ। अनुभूति गर्ने वातावरण राज्यले बनाउनुपर्छ। संविधानमा लेखिदिएर एउटा कुरा अनि व्यवहारमा अर्को कुरा गरिदिएर हामी मान्नेवाला छैन, हामीले मान्न हुँदैन। त्यसैले गर्दाखेरि सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने संविधान भइसकेपछि सोही बमोजिमको व्यवहार राज्य सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले गर्नुपर्दछ। स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्दछ, सङ्घीय सरकारको तर्फबाट सङ्घीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारले गर्नुपर्दछ। त्यसैले सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने भावना हामीले चाहिँ जागृत गराउनका निम्ति आफ्नो तर्फबाट चाहिँ भूमिका निर्वाह गर्दा अगाडि बढाउँ। र फेरि पनि म के भन्छु भन्दाखेरि यो हामी सांस्कृतिक उत्सव, यो कसैले दया माया गरेर दिएको होइन। यो अधिकार तपाईँ हामीले लडेर ल्याएको र हामीले लडेर स्थापित गरेको लेखिएको अधिकार हामी अहिले उपयोग गरिरहेका छौँ। हामीलाई गर्व लाग्छ, हामीलाई खुसी लाग्छ। यो अधिकार हामी यतिलाई मात्रै नै भन्दा अझ अगाडि जानु छ, अझ बढी हामीलाई चाहिँ मतलब हिजो इतिहासमा हामीले भएको क्षति प्राप्त गर्दै जानु छ। त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नु पर्दछ। त्यसका निम्ति हामी एक भएर अगाडि बढौँ। यसो भन्दै गर्दाखेरि आफ्नो हक अधिकार उपयोग गर्दै गर्दाखेरि अर्कोको हक अधिकार खोज्ने कुरा, आफ्नोले सम्मान गर्दै गर्दाखेरि अर्कालाई अपमान गर्ने कुरा चाहिँ गर्नु हुँदैन। म भन्छु म फेरि हामी यो देशमा चाहिँ नि सबैले सबैलाई सम्मान गरेर बस्ने हो, सबैले चाहिँ नि सम्मान गरेर अगाडि बढ्ने हो। त्यसो गर्यो भने मात्रै यो समाज साँच्चै यो विविधता भएको समाजलाई चाहिँ हामी एउटा सम्पत्तिको रूपमा यसलाई विकास गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि अन्तिममा 2861औँ सोनाम ल्होछारको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। फ्याफुल्ला।
नेपाल तामाङ घेदुङ 2861 सोनाम ल्होछार नयाँ वर्षको आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस नेपाल तामाङ घेदुङका हाम्रा अध्यक्षज्यू, कार्य समितिका साथीहरू, धरान उपमहानगरपालिकाका मेयरज्यू, उपमेयरज्यू र ड्यासमा आसीन हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका नेतृत्ववर्गज्यूहरू, गोर्खाबाट पाल्नुभएका गुरुजनज्यू र पत्रकार साथीहरू र हाम्रो मिडियाकर्मीज्यूहरू र आजको कार्यक्रमलाई भव्य र सबैको साथमा साथ दिनुभएका यस ट्याक्सी स्ट्यान्डका हाम्रा मजदुर सङ्गठनका साथीहरू, जिल्ला ट्राफिक कार्यालयका प्रहरी साथीहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यूहरू, वडा प्रहरीज्यूहरू, धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रहरीज्यूहरू र सम्पूर्ण आजको यो ल्होछार कार्यक्रममा पाल्नुभएका तामाङ समुदायका र तामाङ समुदायदेखि बाहिरबाट पनि सुन्नुभएका सम्पूर्णलाई वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतमा सबैलाई म ल्होछारको फ्याफुल्ला पनि म भन्न चाहन्छु सबैलाई। मसँग धेरै कुरो छैन। पहिले सुरु म एउटा विषयबाट जान चाहन्छु। कहिलेकाहीँ सानो कुरोले ठुलो मिस्टेक हुन्छ। अहिले धरान त्यस्तै अवस्थामा गुज्रिनु खोजिरहेको छ। जस्तो म मञ्जुश्रीका हाम्रो अध्यक्ष 15 नम्बर वार्डका हाम्रो अध्यक्षज्यूले अघि जुन शब्द तपाईँले भन्नुभएको छ, त्यो शब्द तपाईँ जस्तो एउटा जिम्मेवारी व्यक्तिले 20 नम्बर वार्डका अध्यक्षज्यूहरू यहाँ उपस्थिति नभएको कुरो तपाईँले गर्नुभयो। हेर्नुहोस्, कतिपय वडा अध्यक्षज्यूहरू, मेयर उपमेयरज्यूहरू कयौँ तपाईँको त्यस्ता कार्यक्रमहरू हुन्छ। आज मेरो पनि 3वटा कार्यक्रम थियो। विशेष मैले 2 नम्बर वार्डको अध्यक्ष भएको नाताले मैले विशेष यस ठाउँलाई मैले मान्यता दिएँ। अध्यक्षज्यूहरू सबैजना त्यस्तो हुँदैन, विशेष कामले आउनु सक्दैन, विशेष कारणले आउनु सक्दैन। त्यो भएको कारणले गर्दाखेरि एउटा जिम्मेवारी व्यक्तिहरूले जे पाए त्यो बोल्दाखेरि तपाईँको अलिकति तपाईँको सामान्य व्यक्तिहरूले भोलि अर्कै तरिकाले हेर्छ भनेर चाहिँ म हाम्रो मञ्जुश्री गुरुज्यूलाई म नमन गर्दै यस्ता किसिमको कुरोले भोलि अर्कै सोच हुन्छ भन्ने कुरो राख्दै म विशेष लोछारमा जान चाहन्छु। आजको यो जुन हाम्रो नयाँ वर्षको जुन लोछार कार्यक्रम छ, यो कार्यक्रम तपाईँको आफ्नो जाति, एउटा संस्कार संस्कृति र आफ्नो पहिचानलाई एउटा उजागर गर्ने, एउटा आफ्नो पहिचानले अर्को आफ्नो पहिचान भएको जातिहरूलाई एउटा आफ्नो वेशभूषा र आफ्नो पहिचानको विषयलाई, आफ्नो कल्चर्सको विषयलाई चाहिँ एउटा अगाडि बढाउने एउटा यो लोसार महोत्सव हो भन्न म चाहन्छु। आफ्नो खानपिनको कुरोहरूदेखि लिएर, आफ्नो लाउने पहिरनको कुरोहरूदेखि लिएर, अन्य विषयवस्तु कुरोहरूदेखि लिएर यस्ता कुरोहरूलाई एउटा उजागर गर्ने, आउँदै गरेको हाम्रो सन्तानहरू, आउँदै गरेको हाम्रो भविष्यहरूलाई, आउँदै गरेको हाम्रो पिँढीहरूलाई हाम्रो तामाङ ल्होसार भनेको के हो हाम्रो पिँढीहरूले पनि बुझ्ने अवसरहरू वर्षमा एकचोटि पाउँछ। त्यसले गर्दाखेरि यो असाध्यै सबै जात जाति धर्म संस्कार संस्कृतिको एउटा परम्परा, एउटा कार्यक्रम हो। यसलाई हामीले जहिले पनि समेटेर लानुपर्छ, जहिले पनि यसलाई हामीले मिलाएर लानुपर्छ। एउटा तपाईँको जात जाति धर्म संस्कार संस्कृतिको अर्थ भनेको एक आपसमा मिलेर जाने, एक आपसमा आफ्नो पहिचानको कुराहरूलाई देखाउने र सबैजना चाहिँ एउटा आफ्नो आफ्नो समय र परिस्थिति आयो भने यसरी नै तपाईँको सोनाम ल्होछार तपाईँको देखाएको जस्तो हामीहरूलाई तपाईँहरूले देखाउनु हुनेछ। सबैले त्यस्तो किसिमको गरेर जाने एउटा पर्व हो, चाड हो। त्यसले गर्दाखेरि हामीले यो चाडलाई हाम्रो तर्फबाट 2 नम्बर वार्डको धरान उपमहानगरपालिका र वडा नम्बर 2 को तपाईँको कार्यालयको तर्फबाट हामीले ल्होसार कार्यक्रमलाई तामाङ ल्होसार कार्यक्रमको नेपाल घेदुङ सङ्घले जुन एउटा कार्यक्रम यहाँ राख्ने भन्ने जुन किसिमको अब हामीलाई पत्रचार गर्नुभएको थियो, मैले धरान उपमहानगरपालिकामा पनि तपाईँको बोधार्थ पठाएर र 2 नम्बर वार्डको चाहिँ एउटा वडा सरकार भएको नाताले मैले सम्पूर्ण प्रहरी साथीहरूलाई, यहाँको स्थानीय हाम्रो ट्याक्सी स्ट्यान्डका सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ यो किसिमको पत्र पठाएर आज जुन कार्यक्रम आज यहाँ भएको छ यो असाध्यै